मलाई एउटा सोध्न मन लागेको, यो लार्जर सबैतिर हेऱ्यो भने चाहिँ हरेक नयाँ सत्तामा पुग्नेलाई पुरानैको रोग जुन लाग्छ नि, कि मान्छे बदलिन्छ, अनुहार बदलिन्छ, तर पुग्ने ठाउँ त स्टेट हो, त्यो प्रणाली त एउटै छ। त्यहाँ तिनै कर्मचारी छ, त्यो कुन तिनै सेना छन्, तिनै प्रहरी छ, तिनै ऐन कानुन छ। अनि जस्तो मान्छे गयो भने पनि त्यहाँको रूप रङमा त ऊ ढालिहाल्छ नि। सो प्रणाली बदल्ने कुरा चाहिँ कति सजिलो गाह्रो हो, अथवा परिवर्तन भनेको के हो? नेताहरूको अनुहार परिवर्तन त्यतिले पुग्थ्यो कि, अथवा विचारमा परिवर्तन हो कि, अथवा उसले स्टेटमा गएर के गर्ने हो, फेरि गर्न कति सक्छ भन्ने कुरा। जस्तो अघि म सम्झिन्छु डाक्टर बाबुराम भट्टराई नयाँ प्रधानमन्त्री हुँदाखेरि मैले उहाँसँग कुरा गर्दा मैले के गर्ने, सारा कुरा बदल्न त गाह्रो रहेछ, संरचना रहेछ, मैले एक्लै सक्दिनँ भने जस्तै अहिले गएकाहरूलाई पनि त्यही समस्या हो।
जस्ताको तस्तै।
अथवा कुनै कुरा उठान गर्न खोज्यो, कसैलाई कारवाही गर्न खोज्यो, केही नयाँ कुरा गर्न खोज्यो भने फेरि समाजले साथ दिन्छ।
होइन, त्यो कुरा चाहिँ एकदमै सही हो। प्रणाली नै चेन्ज गर्दाखेरि पनि भनौँ न, मैले 90को दशकको कुरा, 1990को कुरा गरेँ, प्रणाली नै चेन्ज भयो नि त त्यति बेला त, होइन, सिस्टम नै चेन्ज भयो।
हो हो,
तर सिस्टम चेन्ज हुँदाखेरि पनि केही चेन्ज नभएको जस्तो भयो कि, किनभने कागजी मात्रै भयो।
तर सिस्टम पनि एउटा कागजी मात्रै भयो कि, कागजी मात्रै भयो, एउटा संविधानको एउटा आकारमा मात्रै भयो, तर माइन्डसेट त्यही छ। अघि तपाईँले भने जस्तो अपेक्षा गर्ने कार्यकर्ता ती पार्टीका पुच्छरहरू त्यही छन्, तिनले एक किसिमको नियन्त्रण गरिरहेछ। कर्मचारी विरुद्धमा चरम राजनीति छ, त्यो त्यही छ। व्यापार व्यवसाय गर्नेहरू आफ्नो आफ्नो इन्ट्रेस्ट ग्रुप लिएर एकदम इन्फ्लुएन्स गर्न सिंहदरबार बालुवाटार घेरेर बसिरहेछन्, होइन? सो त्यसले त चेन्जै हुन दिँदैन, जोसुकै आयो भने पनि। यही सरकारले को मान्छेहरूले पनि भन्न थालिसकेका छन् कि हामीले के गर्ने, दुईजना खराब व्यापारीलाई समाउने बित्तिकै हामी आफै घेराबन्दीमा परिसक्यौँ। अर्थमन्त्री अहिले घेराबन्दीमा परेको अनुभव महसुस हुन्छ, होइन? गृहमन्त्रीलाई पनि एक हिसाबले त्यसरी नै पारे भन्ने तर्क त छ नि त फेरि।
छ, तर जुन प्रकारको सपोर्ट, ओभरवेल्मिङ सपोर्ट थियो नि त उहाँहरूलाई, र मलाई चाहिँ कस्तो लाग्छ भने पारदर्शिता भयो भने जनताले साथ दिन्छ जस्तो लाग्छ मलाई। त्यो हाम्रो भनौँ न, अहिले उहाँहरूको फोकस तपाईँले भन्नुभयो पहिला नै, गभर्मेन्ट, यो गभर्मेन्टको फोकस नै गभर्नेन्स, गुड गभर्नेन्स हो भनेर। गुड गभर्नेन्समा सबभन्दा ठुलो कुरा भनेको पहिलो स्टेप पारदर्शिता, के गरी छर्लङ्ग बनाइदिए भए होइन, प्रश्नहरू यसरी आउँदैन थियो कि। अझै पनि पारदर्शिता छैन। जुन त्यो स्टेट मसिनरी छ त्यो कम्प्लिटली ट्रान्सपेरेन्ट बनाइदिएको भए, अब होइन छ हाम्रो उसमा वेबसाइटमा गयो भने तपाईँले देख्नुहुन्छ सबै काम भइरहेको छ यताउता भनेर जुन भनिन्छ, तर एक प्रकारको ब्रिफिङहरू, ओपन ब्रिफिङहरू जस्तो उहाँहरूले फरक शैलीमा गर्छु भनेर जुन प्रमिस गर्नुभएको थियो त्यसरी फरक शैलीमा गरेको भए जनताको साथ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, है, मलाई चाहिँ त्यस्तो लाग्छ।
ए
तर शैली चाहिँ यताउता गऱ्यो, ती पुरानोमै जाने जस्तो, ती चारजना ठालु पुरुष नेताहरू होइन जम्मा हुने अनि डिसाइड गर्ने जस्तो।
अझ न्यारो हो, अझ सिस्टमभन्दा पनि एकजना नेता शक्तिशाली, एक शक्तिशाली शासक इन्स्टिट्युसनभन्दा पनि शासक शक्तिशाली हुनुपर्छ, त्यो भयो भने चाहिँ डेलिभरी गर्न सजिलो हुन्छ भन्ने एउटा न्यारेटिभ त्यतातिर पनि जाँदैछ।
एकदमै एकदमै। यो कस्तो भने फेरि यो हाम्रो, हामी किन अलिकति डरलाग्दो कोणमा किन हामी चाहिँ एउटा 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 प्रिकेरियस पोइन्टमा छौँ भने हामीलाई डिस्स्याटिस्फ्याक्सन भएको यो 30+ वर्षको डेमोक्रेटिक प्रोसेससँग होइन। सो डेमोक्रेटिक प्रोसेससँग एक प्रकारको उद्वेग आइसकेपछि चाहिँ योभन्दा फरक केही कुराले इन्च्यान्टेड गर्छ कि त, केही कुराले अट्र्याक्ट गर्छ कि भन्ने त्यो पनि छ, त्यो पनि हुन्छ होइन। र यो चाहिँ प्रुभ भइसकेको कुरा, जहिले पनि म मेरो स्टुडेन्टहरूलाई पनि भन्छु, लोकतन्त्र भनेको best among the worst kind of government भन्न खोजेको के भने तपाईँलाई थाहा छ, यो के भने मोनार्की हुन्छ, मोनार्की एकदम राम राज्य जस्तो पनि हुन्छ, तर मोनार्की फेरि कंसको राज्य पनि हुन्छ होइन। यो अरस्तुले के भन्न खोजेको छ भने जे कुरा पनि डिप्लिट हुन्छ, जे कुराको पनि एउटा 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 अवधि हुन्छ, त्यसपछि चाहिँ करप्सन स्टार्ट हुन्छ होइन। एउटा फलफुल पनि कुहिन्छ, त्यस्तै गरेर एउटा सिस्टम पनि कुहिन्छ र कुहिँदाखेरिको त्यसको रूपरङ कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ, किनभने यो त यथार्थ हो, यो त हुन्छ नै हुन्छ। सो मोनार्की के गरी कुहिएपछि कस्तो हुन्छ होइन, वान एब्सोल्युट डिक्टेटरको उसको राज कस्तो हुन्छ भन्ने खालको कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ भनेर उसले भन्छ। त्यस्तै गरेर यो एरिस्टोक्रेसी के गरी बिग्रियो भने के हुन्छ, अलिगार्की हुन्छ होइन। तर पोलिटी, जुन पोलिटी भनेको भनौँ न एउटा पहिलाको हाम्रो जनपद गणपद भने जस्तो सबैजना हाम्रो लिगलिगको भनौँ न, मैले खालि एउटा ऊ मात्रै गरेको त्यस्तो थियो रे, एकदमै सबैजना खुसी थिए अरे। त्यो बिग्रियो भने के हुन्छ भन्दाखेरि त्यो बिग्रियो भने डेमोक्रेसी हुन्छ। सो डेमोक्रेसी भनेको कस्तो कियोटिक, कम्बरसम, गज्याङ गुजुङ सबै कुरा हो। त्यही पनि यस्तो यो गज्याङ गुजुङमा पनि एउटाले चाहिँ डिक्टेट गरेको छैन। त्यही भएर एटलिस्ट अरू बिग्रेको करप्टेड भर्जनभन्दा यो भर्जन is fairer भन्ने कारणले हामीले लोकतन्त्र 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 भनिरहेछौँ नि त। तर अब अहिले आएर के भयो, लोकतन्त्र यो डेमोक्रेसीबाट त्यो एउटा एक प्रकारको फ्रस्ट्रेसन भएपछि चाहिँ अब हामीले अर्को खालको सिस्टमहरू रोज्छौँ कि भन्ने डर पनि छ। त्यो कुरालाई चाहिँ अलिकति सेन्सिटिभली आत्मसात गरेर गभर्मेन्ट अगाडि बढेन भने के हुन्छ भन्ने त्रास हामी जस्तो मान्छेलाई पनि छ। त्यो कुराहरू चाहिँ अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ मलाई यो गभर्मेन्टले।
ओके।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।